3 गोल पछाडि रहेको छ। न्युरो हस्पिटलले राम्रो मौका हुन सक्छ, यदि सदुपयोग गर्न सकेमा।
पासमा कोही छैन त हौ। कोसँग? ओ दामी।
राम्रो युवराज चौधरी त्यहाँ लिएर यो राम्रो प्रहार। गोल, अर्को गोल भएको छ जर्सी नम्बर 15का खेलाडीबाट। जर्सी नम्बर 15का खेलाडी मदन थापाबाट यो गोल भएको थियो। यसको साथसाथमा लमजुङ पोलिटेक्निकले 4 गोल हानिसकेको छन् र न्युरो हस्पिटलले अझ पनि खाता खोल्न सकेको छैन। मदन थापाबाट 1 गोल र युवराज चौधरीबाट 3 गोल। अमित खाँ आउट बल। राम्रो राम्रो जर्सी नम्बर 14को खेलाडी मैदानभन्दा बाहिर आएका छन् भने जर्सी नम्बर 9को खेलाडी मैदानमा प्रवेश गरेका छन्। जर्सी नम्बर 9का दुर्गा न्युरोको लागि मौका हुन सक्छ। अमित खाँ अलिकति माथि गोल भयो। फेरि पनि धेरै माथि गएको थियो बल पोलभन्दा। खेलाडी पनि माथि गएको थियो र त्यहाँ तिनवटा प्रहार गरिसकेका छन् जर्सी नम्बर 1 नम्बरको खेलाडीले, तर पोलभन्दा धेरै माथि जान पुगेको थियो। फेरि पनि मौका छ न्युरो हस्पिटलको लागि। येलो कार्ड पाएका छन् जर्सी नम्बर 2का खेलाडी 19 टेक्निकका जर्सी नम्बर 2का खेलाडी हेमन्त कुमार चौधरीले येलो कार्ड पाएका छन्। यो म्याचको पहिलो येलो कार्ड।
प्रतियोगिताको दोस्रो, प्रतियोगिताको दोस्रो ए हो र।
युवराज चौधरी बललाई लिएर अगाडि बढ्दै र यो गोल भएको छ। फेरि पनि युवराज चौधरीले गोल गर्न सफल। उनको यो व्यक्तिगत अर्को गोल, टिमको पाँचौँ गोल। उच्च खेलको प्रदर्शन गर्दै युवराज चौधरी गोल गर्न सफल। आफ्नो व्यक्तिगत खेलको लागि पाँचौँ गोल रहेको थियो। मदन थापाले 1 गोल, युवराज चौधरीको 4 गोल। अहिलेसम्मको स्कोर लमजुङ पोलिटेक्निक 5 गोल, न्युरो हस्पिटल